सर्वप्रथम हामी यो EPS ID बनाउनलाई आफ्नो मोबाइलमा भएको क्रोममा जाने, त्यसपछि हामीले सर्च गर्ने www.eps.go.kr गोमा जाने। त्यसपछि यहाँ अलरेडी नै एउटा आइडी लगइन गरेको छ। हामी केही नगरिकन यहाँ सिङ अप जाने, यसरी इन्टरफेस खोल्नेछ। त्यसपछि हामी केही नगरिकन जाने, हामी यहाँ सिङ अपमा गएर क्लिक गर्ने। त्यसपछि क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खोल्छ। यहाँ अब साइन अपमा छ, व्यक्तिगत विवरण प्रमाणित गर्नुहोला। यो जुनमा टिक लागेको छ हामी त्यही टिकमा छोडिदिने र सिधै अर्को दुई पनि अप्सन हेरिहाल्ने र सिधै केही कतै नचलाइकन हामी यहाँ जाने, अर्को अगाडिमा क्लिक गरिसकेपछि हामीले यहाँ यो EPS topic ID number, EPS topic ID number हाम्रो जुन हामीले फर्म भर्दा त्यतिखेर जुन हाम्रो प्रवेशपत्रमा नम्बर हुन्छ त्यही नम्बर हाल्ने, त्यही नम्बर छ। अब म यहाँ एकजना साथीको हाल्छु। त्यसपछि हामी अब अर्को यहाँ मुनि छ अर्को राहदानी नम्बर अर्थात् पासपोर्ट नम्बर, हामीले हाम्रो यहाँ पासपोर्ट नम्बर हाल्नुपर्छ। र अब हामी अर्को अगाडिमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँको एउटा यो यस्तो इन्टरफेस खोल्छ। यो टर्म्स एन्ड कन्डिसनहरू यो पाँचवटा छ, पाँचवटामा हामीले टिक लाउनुपर्छ। म एक एक गरी सबैमा टिक लाउँछु। एउटा टिक, अर्को आयो यो दोस्रो टिक, अर्को आयो यो तेस्रो टिक, अर्को आयो यो चौथो टिक, अर्को आयो यो पाँचौँ टिक। यो पाँचवटै टर्म एन्ड कन्डिसनमा टिक लगाइसकेपछि हामी अर्को जाने नेक्स्टमा क्लिक गर्ने। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले यो यस्तो फेस खोल्छ। हाम्रो यो लिम्बू निताको छ, नाम Limbu Nita, date of birth आयो। अब हामीले यो यसको सिधा हेर्नुहोस्, यहाँ लगइन आइडी, हामीले आफ्नो एउटा आइडी बनाउनुपर्छ। तपाईँ आफ्नो आइडी राख्न सक्नुहुन्छ जुन तपाईँलाई राम्रो हुन्छ। मैले यहाँ आइडी राखिसकेको छु। अब अर्को छ पासवर्ड राख्नुपर्ने हुन्छ। हामीले पासवर्ड राख्ने, पासवर्ड टाइप गर्नुहोस्, रिपासवर्ड, फेरि पासवर्ड टाइप गर्ने हामी अर्को सेकेन्डमा। त्यसपछि हामीले यहाँ सेकेन्डमा अर्को लास्टमा इमेल हाल्नुपर्छ। मैले इमेल हालिदिएँ, मेरो यो जिमेल हो। म जिमेलमा गएर क्लिक गर्छु, त्यसपछि गएर दर्ता गर्नुहोस्। हाम्रो आइडी बनिसकेको छ, ओके गर्ने। अब हामी सिधै गएर लगइन गर्ने, हाम्रो अघि हामीले बनाएको आइडी हाल्ने, लगइन लिम्बू अनिता भइसक्यो। अब हामीले हाम्रो इक्जाम कहाँ पऱ्यो त्यो हेर्नका लागि सिधै हामी यहाँ यो भक्त जुन लेखेको छ यहाँ गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि सिप जाँचमा क्लिक गर्नुहोस्।
अस्ति हामीले कति मिलाएको छौँ त्यसको यहाँ आएको छ। र यहाँ छ जाँचबारे जानकारी हेर्नुहोस्, जाँच परिणाम, जाँचबारेको जानकारी हेर्नुहोस् मा गएर क्लिक गर्नुहोस्। अब यो तपाईको ठेगाना, तपाईको कुन सेन्टर पर्यो, कुन डेटमा पर्यो त्यो यहाँ आइसकेको छ। तपाई यसरी हेर्न सक्नुहुनेछ।